बाइक चेक होइन, क्यामेरा चेकै गर्नुपर्ने रहेछ। बाइक अलिकति क्यामेरा अलिकति पर बसेर सुनिँदैन होला यार आवाज चाहिँ। अब बेसरी बेसरी बोल्नुपर्छ आवाज आउनलाई, क्यामेरामा आवाज आउनलाई पनि। क्यामेरा त चलिरह चलिरह। आजको पुरै नाइट भ्यू नै हेर्नु पर्ला जस्तो छ यहाँ। बाटो साउदीको बाटो पुरै। आज पुरै भिडियोमा साउदीको बाटो हेर्दै जाउँ न। लोकलबाट आउने गाडी जबरजस्ती छिराउन खोज्छ यार। हाइवेमा आउने गाडीलाई छोडेर छिराउन नि बिस्तारै आनन्दले, कहाँ जान हतार हुन्छ साथीहरूलाई। आज चाहिँ जे भयो नि खाली नै छ, जाम छैन। 1:30 भइसक्यो यार, 1:30 भइसक्यो। भर्खर दुईटी भानेको, अझै बाँकी छ 3-4 टिप यार। आज 10, 11, 12 बज्छ जस्तो छ काम गर्दा गर्दै। बिहान डर ड्यासबोर्डको मात्र भिडियो आएर छ बिहान, धेरै स्टेरिङको मात्र आएर छ हिजोको भिडियोमा। यसरी आफ्नो लेन खाली खाली भए पो आफ्नो लेनमा हिँड्न नि मजा आउँथ्यो। सानो गाडी आएर मोबाइल चलाएर हिँडिदिन्छ आफ्नो हाम्रो लेनमा, अनि अर्को लेनमा जानुपर्छ। अर्को लेनमा गएपछि बोनस आइहाल्छ। अनि गाह्रो छ, गाह्रो छ। कति नम्बर आइपुग्यो? 10 नम्बर, 10 नम्बरतिर आइपुग्यो। यति शान्त भयो आनन्दले गाडी चलाउन नि मजा आउँथ्यो। जाम जाम जतिखेर नि जाम। आज त खुल्ला खुल्ला छ, मामाहरू पनि छैन धेरै, खै कतै देखाएको छैन आज मामालाई पनि। यस्तो बोर्ड हेर्दै हिँड्नुपर्छ कि कति नम्बर आइपुग्यो के आइपुग्यो भनेर याद गर्नलाई। 9 नम्बर आइपुग्यो अहिले। हामी जाँदैछौँ 8 नम्बरबाट माथि 7 नम्बरतिर भेट गर्नलाई जानु लागेको। 9 नम्बर आइपुग्यो। नम्बर भनेको यो ब्रिजलाई भन्छ, यति नम्बर उति नम्बर भनेर चिन्ने भनेको यो ब्रिजबाट हो। कुप्री भन्छ यहाँनिर, ब्रिजबाट चिन्ने। अस्तिकै ठाउँमा आइपुगेको यहाँनिर 8 नम्बर यो। यहाँ छ क्यामेरा, यो सिट बेल्टको क्यामेरा, मोबाइलको सिट बेल्टको यो, यसले फाइन हान्छ। माथिको क्यामेरा झिपिक झिपिक गरिरहेको जुन त्यसले। यो बोर्ड। अब हामी 8 नम्बर जानु छ, 7 नम्बर जानु छ। यहाँबाट राइट लागेर त्यो माथि कुप्री युटर्न गरेर अनि जानुपर्छ। यो बाइकवालाले अब डिस्टर्ब गर्छ लास्टै, कि यता जानु कि उता जानु, बिचमा स्लो गरेर बस्छ। होइन साला, ऊ जानु चाहिँ उता रहेछ फेरि। अलिक परैबाट हेर्नुपर्छ नि गुगल म्यापमा त। हामी जाने भनेको यहाँ यो ब्रिज युटर्न गरेर ट्याक्क जाने हो। यस्तो बाटो छ यहाँबाट यता नदीमा जाने बाटो, यहाँबाट यहाँ माथिबाट एयरपोर्ट रोड जाने बाटो थियो, यहाँ माथिको गाडी कस्तो हिँडेको छ ल। म यहाँ हिँडिरहेको छु, मेरो माथि एउटा गाडी हिँड्यो, तल पनि एउटा गाडी हिँडेको छ, त्योभन्दा पनि तल एउटा बाटो छ। अनि यहाँनिरबाट तल हेऱ्यो भने बाटै बाटो देख्छ, यताबाट पनि देख्छ। धेरै क्यामेरातिर हेरेर फेरि यता गाडी चाहिँ यहाँबाट नि माथि छ। यो चाहिँ मेट्रोको हुन्छ क्यारे यसमा, यो माथि यस्तो छ विकास भने यस्तो हुनुपर्छ कि नेपालमा सम्भव त अहिले सम्भव त लागेन मलाई, अहिले सम्भव के मलाई के कसैलाई पनि लाग्दैन अहिले त। यति त सोचेको पनि छैन होला मान्छे, नेपालको मान्छेले यस्तो हुन्छ भनेर। अहिले के पछि पनि गाह्रो गाह्रै छ। जबसम्म राम्रो स्थिर सरकार बन्दैन तबसम्म, स्थायी सरकार नबन्नुन्जेलसम्म यस्तै हो। अब 6 महिनापछि चुनाव भने अगाडि 1 महिना त गइसक्यो क्यारे, 5 महिनापछि चुनाव भने क्यारे, खै के हो के हो। अब यत्रो 4-5 वर्ष म साउदी बस्यो, साउदी बसेको पैसा अब पैसा वा केही अब अनुभव पनि नेपालमा गएर इन्भेस्ट गरौँ भनेको खै केही छैन, भर लाग्ने चिजै छैन। कतिखेर के हुन्छ नेपालमा ठेगानै छैन। सरकार त्यस्तै, सबै त्यस्तै, नेपालमा काम त्यस्तै, काम हुँदैन, काम गर्ने मान्छेलाई पनि गर्न दिँदैन। नेपाल सुध्रेसी अलि सुध्रेसी जाउँ भनेको घर खोइ कहिले सुध्रिँदैन, कहिले जाने, खोइ 4 वर्ष भइसक्यो सुध्रिन्छ सुध्रिन्छ भनेको, एकैचोटि नफर्किने गरी जाने भनेर सोचेर बसेको, खै कहिले हुँदैन। अहिले झन् यो आन्दोलनले, जेन्जीको आन्दोलनले सरकार बनाएको, यो सरकार पनि खै टिक्ला जस्तो छैन। अब चुनाव हुने त कुरो छ, चुनाव भएपछि कोही राम्रो मान्छे आउँछ कि, यसो राम्रो मान्छे छ आयो भने अनि अर्को वर्ष ठ्याक्कै अलिअलि ठिक जस्तो आफूलाई लाग्यो भने अनि गएर आफूले नेपालमै केही गर्नुपर्छ भन्ने सोचेको, यहाँबाट लोकल लागेर हामी जानुपर्ने छ। खोइ यहाँ यत्रो वर्ष भयो काम गरेको, 4 वर्ष भइसक्यो। नेपालमा गएर यो अब यहाँ अलिअलि कमाएको पैसा नेपालमा गएर यसो आफैले गाडीसाडी लिएर चलाउन सक्ने वातावरण भयो भने नेपालतिरै आउने भनेको खै अझै 2-4 वर्ष होला जस्तो लाग्दैन। जबसम्म हुँदैन तबसम्म त गइँदैन घर। अब जबसम्म यो अलि राम्रो हुँदैन तबसम्म त घर गइँदैन होला। गएपछि त फर्किन्न भन्ने सोचेको हो। सुरुमै नेपालबाट आउँदाखेरि पुरै त्यही सोचेरै आयो, भनेरै आएको आउनु त 5 वर्ष आउँदिनँ, 5 वर्षपछि फर्किँदैन विदेश भन्ने सोचले आएको हो, भनेर पनि आएको हो। तर खै 5 वर्षसम्म केही उँभो लागेको छैन। बस हामीलाई वातावरण यसो मिले मात्र भयो कि त्यहाँ काम गरेर खाने वातावरण ठ्याक्क। काम नगर्ने होइन, काम गरिन्छ। यहाँ जति काम, यहाँ 15 घन्टा काम गरिरहेको छ हामीले, नेपालमा गएर नि 15-16 घन्टा काम गरिन्छ, नगर्ने होइन। तर काम गर्ने वातावरण त मिल्नु पऱ्यो नि त, ठाउँ मिल्नु पऱ्यो। जहिले जहिले आन्दोलन, जहिले के कहिले के, अनि गाडी चल्दैन, अनि गाडी कहाँ लगेर चलाउनु त? बाटो बन्द, के बन्द, कहाँ लगेर चलाउनु अनि गाडी हामीले? ल म यहाँ लोड गर्ने ठाउँमा आइपुगेँ, अब पछि कुरा गरौँला है। ल बाई बाई।